एउटा चाहिँ नियन्त्रण गर्दा माथि कुलपतिले नियुक्ति नदिएसम्म नहुने, तल केही गर्न एउटा चिठीले सारा विश्वविद्यालय काम रोकिने पनि अवस्था छ। यो नभएको होइन, मैले अनुभव गरेँ। एउटा कुनै काम निर्णय तल गऱ्यो भने यो नगर्नु नगराउनु भन्ने माथि प्रधानमन्त्रीको चिठी गयो भने त्यो रोकियो, कुलपतिले चिठी पठायो भने। अन्त प्रधानमन्त्रीले त अरू रूपले गर्न पाउने आफ्नो उहाँको कार्यक्षेत्र छँदैछ। कुलपतिको हिसाबले उहाँले निर्णय गर्ने गर्नुभएको छ। त्यसो भएको हुनाले अलिकति यसलाई स्वायत्त दिउँ, स्वायत्तता बनाउँ। तर मैले यो विश्वविद्यालयलाई छुट्टै स्वायत्त बनाउनु मेरो कुनै इन्ट्रेस्ट छैन। अहिले नमुनाको हिसाबले नेपालमा एउटा विश्वविद्यालय स्थापना गरौँ भन्ने हिसाबले यो कुरा आएको हो। त्यसैले यसलाई काहीँ अङ्कुश लगाउने कुरा पनि नगरौँ, अङ्कुश एकदम छाडा बनाउने कुरा पनि नगरौँ, होइन। यसको चाहिँ त्यो हिसाबले जानका लागि यो विश्वविद्यालय ऐनलाई कमसेकम यो कुरा पनि के नगरौँ भन्दाखेरि हजुरहरूले पनि स्वायत्तका नाउँमा ऐनमा नबोल्ने दुई शब्द अघि मान्यजीले भने जस्तै यसो चाहिँ दुई तिन चाहिँ प्याराग्राफ पनि लेख्न पर्दैन थियो। यसो गरिदिएर यो गर्ने सबै त्यहाँ गर्ने भन्यो भने त कानुनले बोलेन भने त त्यहाँ त भोलि बिहान ल सबै कुराहरू एथोरिटी कानुन बनाउने संसदै त्यही हुने भयो। त्यसैले हामीले गाइडलाइन गरौँ, गाइडलाइन यो कानुनले गर्नै पर्छ। अनि तर केही कुराहरू उहाँहरूलाई नियुक्त गर्नेदेखि त्यहाँको स्वायत्तता कसरी सञ्चालन गर्ने, कुन विधिले अगाडि बढ्न सक्ने, केही कुराहरूको अब कि जाने त्यो परिषदै बनाउनु भयो भने त्यो परिषद बनाइसकेपछि त्यसले त्यहाँभित्रको नियमावली बनाउने, कार्यविधि बनाउने, अब यस्ता यस्ता कुराबाट त्यसलाई नियन्त्रण गर्ने विधिको बाटो पनि दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जे जे विधेयक ल्याउँछ त्यसमा लाल मोहर लगाउने हो भने त हामी बैठक बस्छौँ, एकै दिन आन्दोलन छाप लगाएर पठाइदिउँ। यसमा के के छन्, त्रुटि के छन्, कमजोरी के छन्, सच्याउन समितिको दायित्व हो। यो समितिले सरकारले ल्याएका कुराहरूलाई यो त बिल फिर्ता पनि गर्न सक्छ, यो भएन है भनेर समितिले फिर्ता पनि गर्न सक्छ। त्यसो भए हुनाले जे जे माथि सरकारले ल्याएको ठिकै छ भन्नेतिर छलफलै नगरेर जाने पास गर्ने कुरा पनि यो अलि भएन, होइन। तपाईँहरू सरकारकै पक्षको भावनाले त्यतातिर ध्यान जाने कुरा स्वाभाविक कुरा हो, तर तपाईँहरूमा पनि स्वायत्तता हुनु पर्यो है। कर्मचारीहरूले पनि राष्ट्र चलाउने जिम्मेवारी हाम्रो पनि हो, राष्ट्रलाई कसरी ड्राइभ गर्ने भन्ने कुरा सोच्नु पर्यो। के निर्देशन छ त्यही निर्देशनअनुसारको पालना गर्ने विधि पनि, यो विधिले पनि यो देश बिग्रिरहेको छ। यो माथि जाने मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ भने घरमा जाने देश चलाउने कुरा पनि मैले त उहिलेदेखि भनेको छु सचिवहरूलाई, यो हिसाबमा पनि होइन। यसलाई अझ तपाईँहरूको विज्ञता चाहियो, सरकारले ल्याएको कुराभन्दा पनि अझ तपाईँहरूको विज्ञताले जाने यसलाई कसरी यो मुलुकलाई ड्राइभ गर्ने, कसरी जाने यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जाने तपाईँहरू त हामी, मैले त अघि भने 10 क्लास पास गरेको सभापति, तपाईँ सचिव, तर पनि त म त्यो फिल्डबाट आएको हो, त्यो अनुभवको आधारमा यसले गर्न सक्छ भनेर आएको हामी। तपाईँहरू विज्ञताको आधारमा, तपाईँहरूको क्षमताको आधारमा आएको। त्यसैले यो सरकारको प्रतिनिधित्व गरेका छौँ, सबै कुरा सरकारकै, यो पनि सरकार त सरकारभन्दा माथिल्लो निकाय हो नि त, यसले भनेको कुरा पनि त मान्न पर्यो। संसद त सरकार र कार्यकारी जाने शक्ति पृथकीकरणका सिद्धान्त त छ। त्यसो भए हुनाले यो सिद्धान्तलाई पनि मनन गरेर राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोक्नुपर्छ। र यो विश्वविद्यालयलाई हामीले पुरै लगाममा लाउने पनि होइन र एकदमै ल जे गर्छौ गर भनेर लगानी सरकारले पनि गर्नुपर्ने छ। केही प्रतिशत कम होला त्यो अलग कुरा। यो निजी विश्वविद्यालय होइन। निजी विश्वविद्यालय भइदिए भए निजी विश्वविद्यालय तपाईँहरूको के हो यो गर्नुहोस्, मदन भण्डारीको जस्तो अवस्था होइन, होइन? मदन भण्डारी आफ्नो खुट्टामा आफै उभिएर गर्ने कुरा हो। यो त केही कुरा राज्यले सबका सबै व्यवस्थापन गर्नु छ। तर बौद्धिक क्षमता भएका साथीहरूले त्यहाँ जाने यो विश्वविद्यालयलाई साँच्चैकै मुलुकमा रोजगारीका अवसरहरू, अनुसन्धानका के, वास्तवमा विश्वविद्यालय भनेको अनुसन्धानको रूपमा राख्ने हो कि अनुसन्धान गर्ने अहिले विश्वविद्यालय कोही छ र सरकार, तपाईँहरू सरकारलाई विश्वविद्यालयले यो काम यो मुलुकको लागि ठिक छ भनेर रिसर्च गरिरहेको छ? छैन। त त्यहाँ त पढाउने, अर्को स्कुल खोल्ने, त्यतातिर पढाउने, त्यहाँ 6 वर्षभित्र एक महिना पढाएर जाने विश्वविद्यालय प्राध्यापकहरू पनि भेटिन्छ। त्यस कारणले यसलाई पनि सहज बनाएर कसरी रूपले लिनुपर्छ भन्ने कुरा रिटायर भइसक्यो, पढाउन 3 महिना पढाएको, एकजना प्राध्यापक मैले भेटेँ, 3 महिना मात्रै पढाएको। त्यसो भए हुनाले यसलाई त्यो हिसाबले पनि जानुपर्छ। यसको विषयमा मैले बार बार भनेको छु, कानुनसँग सम्बन्धित कुराहरू, कानुन कसरी मिलाउनुपर्छ, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, कानुन मन्त्रालयले ध्यान दिने। अझै तपाईँहरू तीन थरीलाई सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालयले यसलाई एकदम परिष्कृत गरेर अगाडि बढ्ने कुरामा, यसमा थपघट गर्ने कुरामा हाम्रो विधेयक त हामीले छुट्टै ल्याउन त सक्दैनौँ। आएको विधेयकलाई परिष्कृत गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ र यसलाई यही तरिकाले अगाडि बढौँ। र अब अर्को दफामा गई है, ठिक छ मान्यजीहरू? मन्त्रीज्यूलाई यदि यी विधेयकहरूलाई फास्ट ट्र्याकमा जाने, छलफल गर्ने, विशेष गरेर जाने हो भने यो समितिप्रति सबै उत्तरदायी हुनुपर्छ। अनि बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने, फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरुम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यजीहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने
एक घन्टा कुर्नु हो नि त, 7:30 बजी
होइन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो विचारमा। त्यसैले यसलाई एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है। अब हाम्रा सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर, छलफल गर भन्नुभएको। तपाईँहरूले यो दुईटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेस गरौँ, विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ होइन। नत्र त मैले त उतिखेरबाटै म आउने बित्तिकै त्यो विद्यालय योजना म संशोधनकर्ताले बोलेको थिएँ, 17 जनासम्म त सुरुवात मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट ट्र्याकमा यी साना साना विधेयकहरू छन् भनेर हजुरहरूले प्राथमिकता गर्ने, अब अन्तबाट चाहिँ यो सभापतिले गरेन क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन। किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले के भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो विश्वविद्यालयलाई टेबल गर्ने र चाहिँ सार्वजनिक सेवा प्रसारणलाई यो चाहिँ छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ होइन। यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है। म सभापतिसँग डायलग गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो अलग कुरा, तर पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न। तपाईँहरूको काम हामी गर्दैछौँ। त्यसैले ट्यामलाई पनि ए छैन फुर्सद, मलाई समय छैन भन्ने समितिले तोक्यो भने संसदमा अनुपस्थित भएपछि संसद चल्दैन भन्ने कुरा त मन्त्री अनुपस्थित भएर चल्दैन भन्ने कुरा हो नि। समितिमा पनि त्यही हो। आज तपाईँको कार्य, तपाईँको सुरुवात आउँछ कि नियमावली संशोधन गर्न पर्यो, होइन भने यसलाई कन्टिन्यू जान दिनु पर्यो। फुर्सद छैन भने यो समय गरौँ है भने एउटा क्यालेन्डर मन्त्रीजीले भन्नुभएको छ, क्यालेन्डर बनाऊ भन्नुभएको छ होइन, क्यालेन्डर पनि बनाऊ, तर त्यो पनि एउटा कुरा हो।
क्यालेन्डर बनाऊ।
तर यहाँ त क्यालेन्डर बनाएको बेला पनि अहिले त मौका छोड्नु पर्ने छैन। म त यति अहिले जाने बिजी छु, उता जाने महाधिवेशन चलिरहेको छ, तर पनि एउटा विद्यालय पर 21 गतेसम्म म फुर्सद छैन, त्यही भएर 7:30 जसरी हुन्छ बिहानै बैठक गरेर भए पनि जाउँ भन्ने छ।
संसद पनि त।
र यो विद्यालय शिक्षामा कसरी प्रवेश गर्ने हो भन्ने मेरो दिमागमा छ। मैले त यतिसम्म तपाईँहरूलाई सार्वजनिक यही उसबाट भनेको छु। मलाई अहिले कसैले मन्त्रीको अफर गर्यो भने पनि म जान्न है। यो विद्यालय शिक्षालाई नसकेसम्म मैले सार्वजनिक गरिसकेँ, मैले आफ्नो नेताहरूलाई पनि भनिसकेँ, म यहाँ जाने जहाँ लोक पाएँ वहीँ भाग्ने मान्छे होइन। यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा गर्दिनँ, बिदा हुन्न भने। त्यस कारणले सबै साथीहरूले साथ दिनुभयो भने यो हुन्छ। अरू त मेरो समितिका साथीहरूसँग गुनासो छैन है, किन छैन भन्दा समयलाई मात्रै ख्याल गरिदिनु भएन भन्ने मात्रै मेरो गुनासो हो, नत्र सबै हामी सरसल्लाह गरेरै अगाडि बढिरहेछौँ। त्यसो भए हुनाले यसलाई पनि ख्याल गर्नु पऱ्यो। मन्त्रीज्यूले पनि अरू टाइम समितिको बैठक भयो त्यसलाई पोस्टपोन गर्नु, अनि पर वर्ष 4 योभन्दा त्यो सिरियस हुँदैन।
त्यसैले यसलाई अब एक दिनमा एक बैठक बस्यो, दुईटा दफा मात्रै छलफल हुने भएपछि अनि यो विधेयक कहिले जाने हो, कति वर्षसम्म जाने हो, यो 76का विधेयकहरू पास नहुने कारण पनि नै हो। हामीले यो यी दुईटा र विश्वविद्यालय शिक्षालाई सकेसम्म यो संसदभित्र प्रवेश गराउनुपर्छ। काम गरेका छौँ हामीले, एउटा बैठक गरेको त 60-70 हजार राज्यको खर्च भएको छ नि, त्यो खर्चलाई चाहिँ हामीले मेन्टेन गर्नु परेन, त्यसलाई चाहिँ काम गरेर देखाउनु परेन। त्यसो भए हुनाले सबै तहबाट यसलाई सहयोगका साथ अगाडि बढ्यौँ भने हुन्छ र लोकप्रिय कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने विधिले गयौँ भने राम्रो हुँदैन। त्यसो भए हुनाले यसलाई ध्यान दिउँ। समितिको बैठकको सूचना आएपछि मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ र समितिका साथीहरू पनि समयमा तोकेकै समयमा आउनुपर्छ। आज अहिले मसँग भनेको साँचो कुरा भन्नुभएको, म सक्दैन भन्नुभएको थियो, 1 बजेदेखि 3 बजेसम्म फुर्सद हुन्छ भन्नुभएको थियो, मैले हुँदैन, मेरो 1 बजेदेखि 3 बजेसम्म तपाईँको फुर्सद मिल्दैन, आउने भए 7:30 बजे आउनुहोस् भने
आएको अलिकति
आउनु भएको यसको लागि त ट्यामको लागि समयमा आउने कुरा मन्त्रीजीको प्रशंसै गर्छु म। ठ्याक्कै तोकिएको टाइममा आउनुहुन्छ, तर हिजो फुर्सद थियो गरौँ भन्दाखेरि फुर्सदै छैन मन्त्रीको,
समयमा आउने कुराको प्रश्न गर्छु, समयभन्दा अगाडि जाने कुराको विरोध गर्छु।
विरोध गर्छु।
सभापतिज्यू, मैले क्लियरली भनेको थिएँ 10 बजे यो छ, 7:30 देखि 10 बजे यो गरौँ भनेर तालिका बनाऊ भनेर यतिचोटि रिक्वेस्ट गरिसक्यौँ होइन?
हामी सबैले समस्या भइगयो अब, किनभने अब शून्य समयमा बोल्नुपर्छ।
त्यही त
र त्यसैले अब 20 गते अगाडि त बैठक बस्दैन, किनभने म अब आज एक बैठक पनि मैले हिजो गरौँ
क्यालेन्डर बनाउँ न प्लिज।
आज सभापति अलिकति हजुरलाई सपोर्ट, यो आज केही बिग्रेको छैन, विषयमा दगल्चिएकै छ होइन।
नगरौँ। तर यसमा एउटा कुरा गरौँ कि यसलाई अझै जाने मैले तपाईँहरूलाई के भन्यो भने एकजना सांसद त मलाई चाहिन्छ, तपाईँहरूको मात्रै कुराले हुन सक्दैन।
अनुभव निष्कर्ष बोल्नलाई
एकजना मान्यज्यूले जिम्मा लिएर मन्त्रालय, कानुन मन्त्रालय र शिक्षा मन्त्रालय र हाम्रो सचिवालय बसेर अर्को बैठक आउने बेलासम्म यसलाई अझै के के यो विषयमा के तयारी गर्न सकिन्छ गरौँ र म एकजना मान्य तोकिदिन्छु मैले।
यो विषयमा हस्
ल भन्नुहोस् त, सल्लाह गर्नुहोस्।
हस्
नै तर तपाईँको विधेयक पनि भएको हुनाले, विधेयकको चाहिँ ऊ पनि भएको हुनाले यो विधेयकै हो नि। विद्याजी, तपाईँको समितिले
विद्याजी
हजुर डिसाइड गरेर दिनुहोस् है।
ल हुन्छ,
उहाँलाई बुझिदिनु
ल धन्यवाद है मन्त्रीजी।
प्लिज क्यालेन्डर एउटा बनाऊ है, ठ्याक्क थाहा हुन्छ क्या। अब तपाईँले आजको भोलि जस्तो लागेको हुन्छ कसरी हुन्छ?
विद्याजी,
आज भोलि पनि एक दिन अगाडि त खबर आउँछ।
3 दिन त सभापतिज्यू।
होइन, हजुर एकजनाले गरे हुन्छ।
यसमा जाने समिति भन्दा पनि समिति नबनाउने, यसको समन्वय गर्ने कानुनको सहसचिवज्यू, मन्त्रालयको उपसचिव, कानुन उपसचिव र एकजना हाम्रो सचिवालयको एकजना र त्यहाँनिर एकजना मान्य बसेर यति चारजना बसेर यसलाई अर्को बैठकमा फाइनल गर्ने गरेर गरौँ न। अब विश्वविद्यालयको एकजना डाक्टर अर्जुन कार्की मान्यबाट कसलाई भन्ने भन्नुहोस्।
म त यसकै
विधेयक समिति तपाईँकै हो।
म मेरो होइन,
ए तोसीमा पो हो। अब तोसीमा धन्यवाद के गर्नु भयो अब तपाईँ
तपाईँ त यो पछिबाटै
यसो गर्नुहोस् है, म माननीय सभापतिज्यू, मलाई चाहिँ नराख्नुहोस्, म त यो ल्याएकै मान्छे हुँ, कानुनबाट आउनुभएको के शिक्षा, म यो ल्याएकै ड्राफ्ट गरेको हुँदाखेरि अलि थपगढ चाहिँ छिटो पास होस् भन्ने छु म। त्यसो भएर अलिकति विश्वविद्यालयको अनुभव भएको, पढाएको पनि यो विश्वविद्यालयहरू बुझेको चाहिँ विद्यार्थी भएको हुँदाखेरि उहाँलाई नै ठिक हुन्छ क्या।
टोकन चाहिँ पछाडिबाट
अब एउटा कुरा सुन्नुहोस् सर, तिनजना ल, तिनजना तपाईँहरू तिनजना फुर्सद मिलाउनुहोस्, तिनजना विद्याजी, जाने बद्रीजी र जाने देवेन्द्रजी, तिनजना तपाईँहरू बस्नुहोस्। उहाँहरूको टिम साथीहरूले ल्याएर बिहान बसे भयो, बेलुका बसे भयो, त्यो बेला बसेर छलफल गर्न सकिन्छ। हाम्रो सचिवालयबाट कसलाई है, सचिवालयले व्यवस्थापन गर्छ, सहसचिवजीले आफै नेतृत्व गर्नुपर्छ है। अरू चारजना म पनि सहयोग ल्याएर यो विषयमा धेरै कचकच नगर्ने, तपाईँ एकजना तपाईँ विज्ञबाट उहाँहरूलाई राख्ने।
भन्दाखेरि हामी यो पिएचडी मास्टर्समा मात्र अल्झेर त्यो टाइटलमा नअल्झौँ होइन, तर हामीले चाहेको त काम के दिन्छ त्यो अनुरूप डेलिभर गर्न सक्ने मान्छे खोजेको हो। अब डिनको तपाईँले काम कर्तव्य अधिकार 27 मा हेर्नुहुन्छ भने स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासका लागि आवश्यक कार्य गर्ने गराउने। मैले के क्लियर गर्न चाहेँ भन्दाखेरि हामीले टिचर हो होइन, प्राध्यापक हुनुहुन्छ, तर हाम्रो अहिलेको व्यवस्थामा कति पर्सेन्ट प्रोफेसरले रिसर्च गर्छ, कति पर्सेन्ट प्रोफेसरले पढाउँछ, अहिले हाम्रो क्ल्यारिटी छैन। अहिले एक्जिस्टिङ युनिभर्सिटिजहरूमा पनि क्ल्यारिटी छैन, त्यो रिसर्च इन्स्टिट्युसन हो कि त्यो टिचिङ इन्स्टिट्युसन हो भनेर। भनेपछि जब यदि हामीले साँच्चै नै अनुसन्धानलाई प्रवर्तन गर्छौँ भने त्यो प्राध्यापक मात्र भनेर त लिएर पुग्दै पुग्दैन कि यो पिएचडी किन खोजिन्छ भन्दाखेरि पिएचडी नितान्त यो पार्ट टाइम यो गर्ने काम हुँदै होइन, त्यो रिसर्चमा फोकस हुने काम हो। रिसर्चमा फोकस भएर नयाँ ज्ञान कसरी क्रिएट गर्ने भन्ने प्रोसेसको अन्तमा पिएचडी भन्ने टाइटल पाइन्छ होइन। यदि हामीले त्यो रूपमा बुझ्ने हो भने यो जो मान्छे हामीलाई डिनमा चाहिएको छ, उपकुलपतिमा चाहिएको छ, त्यो मान्छेले त रिसर्च गरेको अनुभव त चाहिएला नि होइन। ल यो मास्टर्स विथ 8 इयर्स एक्सपिरियन्स भन्ने हो भने तपाईँको पिएचडी गर्नलाई एडिसनल 3-4 इयर्ससम्म रिसर्च गरेर त्यसपछि एडिसनल 4 इयर्स काम गरेको भनेर विचार गर्न सकिन्छ। तर यदि कोही मान्छेले के भन्छ पिएचडीको डेजर्टेसन सुपरभाइज गरेको छैन, कोलाबोरेसनमा काम गरेको छैन भने त्यो मान्छेले कसरी लिड गर्छ? यसमा त पिएचडी पनि दिने होला यो विश्वविद्यालय भनेपछि। अनि आफूले नै पिएचडी गरेको छैन, पिएचडी सरी यो टाइटलमा नजाउँ, रिसर्च गरेको छैन, अनुसन्धान गरेको छैन, अनुसन्धानलाई सुपरभाइज गरेको छैन भने त्यो मान्छेले अनुसन्धान प्रवर्तनको लागि, गुणस्तरको लागि भनेर एक्सपिरियन्स हुँदैन। त्यसकारण हामीले यो टाइटल मात्र होइन कि गर्नुपर्ने कामको त्यो चुरो कुरामा जाने हो भने रिसर्चलाई यो कि त प्राध्यापनमा पनि रिसर्च बेस्ड प्राध्यापन हुनु पर्यो, जसमा क्लास एउटा लिन्छ हप्ताभरिमा, मेजोरिटी अफ टाइम रिसर्च गर्छ भनेर लेखेको हुनु पर्यो। तर हाम्रो त त्यस्तो प्रावधान छैन भनेपछि आफैले रिसर्च गरेको त हुनु पर्यो नि। सो सभापतिज्यू, यो क्वालिफिकेसनको कुरा गर्दाखेरि हामीलाई कस्तो मान्छे चाहिन्छबाट जाउँ, त्यो मान्छेले के काम गर्छबाट जाउँ, के काम गर्छ, त्यो रोलले के काम गर्छबाट गयो भने बल्ल हाम्रोमा क्ल्यारिटी आउँछ, होइन भने यो कन्टिन्युस जान्छ। अनि फेरि अर्को एउटा इक्जाम्पल आउँछ, यो ठुलो ब्याङ्कमा यस्तो नभए पनि हुन्छ, त्यो आउटलायरको इक्जाम्पल लिएर रिसर्च इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो स्पष्ट कि त यो 27 को ग उडाइदिनु, स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासको लागि आवश्यक कार्य गराउने। आफूले अनुसन्धान नगरेको मान्छेले अनुसन्धानको स्तर त उकास्न सकिन्न नि। कि रिसर्च गरे भए यतिवटा जर्नल्समा पब्लिस गरे, हाम्रोमा नेपालमा छ यो सभापतिज्यू, यो टियुको सेवा आयोग यताउतिको लागि विज्ञ टोली बनाउँदाखेरि पिएचडी नै खोजेका थियौँ। एक दुईजना मान्छे यस्तो पनि छन् जसको पिएचडी नभए पनि रिसर्चमा पिएचडी गर्ने भन्दा धेरै पब्लिकेसन छ, कि त्यो प्रावधान राखौँ। अनुसन्धान नै नगरेर मान्छेले अनुसन्धानको गुणस्तर वृद्धि गर्छ भने कसरी परिकल्पना गर्ने? त्यसकारण मेरो सभापतिज्यूलाई यो कुलपति र सहकुलपति पदैमा मात्रै फरक होइन, यो काम के हो, त्यो काम गर्नको लागि क्वालिफिकेसन के चाहिन्छ भनेर हेरौँ। त्यसरी गयो भने समाधान हुँदै जान्छ, होइन भने यो मैले यो सोध्छु उसले यो सोध्छुमा मात्रै अड्किन्छ। यो रिसर्चको कि बाटो नराखौँ, रिसर्चको बाटो राख्ने भने पिएचडी चाहिन्छ होला, किनभने पिएचडी गर्दाखेरि डिजर्टेसनको बाटोमा रिसर्च गरिन्छ। र यदि यो है, त्यसकारण कि त त्यो 8 वर्षको एक्सपिरियन्समा यो मान्छेको यतिवटा पब्लिकेसन हुनुपर्छ, त्यो पनि इन्टरनेसनल जर्नलमा पियर रिभ्यू हुनुपर्छ भनेर राख्नु, होइन भने चाहिँ नि यो रिसर्चमा अगाडि बढ्दैन। अनि उहाँहरूको टिमलाई चाहिँ नि तल पठाइदिउँ, तर रिसर्च पब्लिकेसन हुनुपर्छ पियर रिभ्यू जर्नलमा भनेर त्यो चाहिँ थपिदिनु पर्ला। त्यो गऱ्यो भने चाहिँ हजुरले भने पनि टेक केयर भयो। के तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right, from that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ। त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट? सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर, होइन? एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो, होइन? अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो, होइन? त्यो पनि आउँ। अनि यो I mean I'm just surprise because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ। यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नुभएको पछि कुरा गरौँ कुरा र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा म ओपन छु कन्भर्सेसनको लागि। तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि, होइन र? एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ, होइन? युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to चाहिँ यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लोक अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ, होइन? यो कति कति लामो बेर चाहिँ यही कुरामा कुरा गर्ने।
अनि माननीय मन्त्रीज्यूको जे।
सरकारी विश्वविद्यालय हामीले यो अघि गरे हो र यसको मोडालिटी कि त्यो पार्किङ लटमा छ, पार्किङ लटमा छ। त्यसकारण यो सरकारी हो गैर सरकारी हो हिन्दी सभापतिज्यू, होइन? यो कुरामा छ। र यसमा अब मदन भण्डारी जस्तै त्यो पनि म नबुझेको ठ्याक्क त्यही खोज्ने हो भने मदन भण्डारी बाहेक काम सँगै बसेर काम चाहिँ नि खास किन नगरेको हो, त्यो चाहिँ अचम्मको छ। If you want everything like Madan Bhandari university, MBUST University, त्यो चाहिँ नि छलफलको विषय गर्नु पर्ला।
होइन, पछिल्लो अवधिमा चाहिँ त्यो मोडल अपनाऊ भन्ने आयो कि
यसमा माननीय सभापतिज्यू
मात्रै
उनी आएको त्यही छ कि हेर्नु न, विधेयकमै राष्ट्रिय सभाबाट पास भई आएको त्यही छ।
अनि यसको तर त्यो सरकार होइन, त्यो पार्टी दलीय
क्याम्पससिप पनि भागभन्डा
सरकारको बनाएको मान्छ नि, पार्टीको बनाएको मान्छ, सरकारले त्यहाँबाट
राजनीतिकरण
क्याम्पससिप नै टियुका 50जना क्याम्पससिप खाली भयो भने भागभन्डामा क्याम्पससिप बनाउन पाउनुहुन्छ।
मार्फत लिएको
हो, त्यो त दलीय राजनीतिकरण हो नि त, त्यो त सरकार भएन नि, होइन?
त्यो त माथि प्रधानमन्त्रीसँग सहमति गरिकन जान्छ त,
तर सेवा आयोगको
जसको जे जे गरे पनि गर्ने त आखिर
त्यही हो।
सदस्य 1.5 वर्ष भयो नि त, बल्ल हजुरले भर्खर बनाउनु भयो होइन।
लेखकले गर्ने हो नि त।
कसलाई
सेवा आयोगको सदस्य, सेवा आयोगको अध्यक्ष, त्यसले पनि त रोकेको छ नि त काम त। त्यो भएर के हो भने अहिले भएको होइन नि, हामीले एउटा प्र्याक्टिस के छ भन्ने कुरालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
त्यो त त्यो मात्र होइन होला त।
कानुनमा के छ, प्र्याक्टिस के छ, त्यो प्र्याक्टिसले ल्याएको अवरोधलाई अबको कानुनले पनि नल्याओस्, प्र्याक्टिसले पनि नल्याओस् भन्ने कुरा हो कि। त्यही भएर डिस्कस गरे हो नि त, नभए जरुरी थिएन।
प्र्याक्टिसको लागि त हामी सबैजनाले अग्री गर्नु पर्ला। सेवा आयोगको सदस्य सचिव र अध्यक्षज्यूलाई पिएसओ दिनु परेको छ, त्यो त कानुनले त परिकल्पना गरेको होइन, तर विभिन्न दलगत रूपमा यो त गुन्डागर्दी गर्दीको लेभलमा आएकोले गर्नु परेको। त्यसैले प्र्याक्टिस सबैलाई कानुनले रोक्न सक्छ भने रोकौँ, तर कानुनमा नभएको पनि प्र्याक्टिसमा चाहिँ नि यो दलीय राजनीतिकरणले चाहिँ धेरै बिग्रेको छ, यो चाहिँ भन्नै पर्छ। हजुरहरूले भन्नु खोजेको पनि नीतिगत रूपमा होइन नि त, होइन, दलीय राजनीतिकरण पनि।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।